उहाँहरूले आफू सुध्रिनुपर्छ भन्ने अहिलेसम्म सोच्नु भएको छैन। उहाँहरू अब त्यसको लक्षित चाहिँ कतातिर तेर्स्याउन थाल्नुभयो भने हामीलाई गाली गर्ने वातावरण त फलानाले गर्यो, त्यस कारणले हामी उनीहरूमाथि जाइ लाग्नुपर्छ भन्नु भनेको त्यो त्यति राम्रो सन्देश होइन र त्यति राम्रो शब्द पनि होइन। बाट बचेको एमाले अहिले नयाँ त्यस्तो भिजन के लिएर आएको छ? त्यो भिजन चाहियो, त्यस्ता भिजन चाहियो नि त। त्यसले मात्रै कम्तीमा थोरै समाजलाई परिवर्तन गर्न र चाहिँ नि समाज आफूतिर आकर्षित हुने काम गर्छ। सरकार रहनु, सरकार ढल्नु, नयाँ सरकार आउनु हाम्रो लागि कुनै फरक पर्दैन।
तैपनि फेरबदलको कुरा,
हामीलाई यति मात्रै हुनुपर्छ, आम नागरिकलाई न्याय दिनको लागि न्यायिक निर्णयहरू हुनुपर्यो, कम्तीमा पनि सुशासन हुनुपर्यो, सुशासन प्रशासनमा चाहिँ नि आफ्नो कर्तव्य निर्वाह गर्न सक्ने यो सरकारको निर्णयहरू हुनुपर्यो, जुन निर्णयले आम नागरिक खुसी हुन्। जस्तो हेर्नुहोस्, अहिले देशमा व्यथिति, विसङ्गति, विकृति र एकदम ठुलो भ्रष्टाचार मौलाउँदै गएको छ हदैसम्मको। विश्व बजारमा सबैभन्दा भ्रष्टाचारको देश अब 1 नम्बर हुने कि 2 नम्बरमा रहने भने जस्तो अवस्थामा पुगिसक्यो। सरकारमा जाने बित्तिकै सत्ताको लोभमा या त भ्रष्टाचारीहरूलाई जोगाउने खेलमा सरकारले जुन जुन दुई चारवटा निर्णय गरे ती निर्णयले चाहिँ नि देश पनि बर्बाद भयो, उनीहरूको अस्तित्व पनि रहेन। यत्तिकै सजिलो सरकार परिवर्तन हुँदैन, यस कारणले हुँदैन। काङ्ग्रेस र एमाले दुईटा बलियो शक्ति छ, यसलाई परास्त गर्नलाई नि अहिलेको प्रचण्डको जोड घटाउले काङ्ग्रेस नफुटिकन सरकार ढल्दैन। शेखरलाई प्रधानमन्त्री दिनु, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु, देउवालाई प्रधानमन्त्री दिनु, देउवालाई प्रधानमन्त्री बनाउनु र अरू दल सबै गरेर एमालेलाई पन्साएर चाहिँ नि ठुलो जित जिते भनेर किन भन्नु पर्यो? देश भ्रष्टाचारी को दलदलमा फसेको बेलामा भ्रष्टाचारी जोगाउन लाग्ने नै काङ्ग्रेस, लाग्ने नै एमाले। यी दुईटाले भ्रष्टाचार मात्रै निर्मूल गर्यो भने कसैलाई खोज्नै जानु परेन, कसैलाई जोड्नै जानु परेन, जोड घटाउनै परेन, सरकार टिकिहाल्छ नि।
त्यसो भए अहिले सरकार ढल्ने चाहिँ हल्ला मानव सरकार ढल्ने सम्भावना छैन अहिले, यो हल्ला मात्रै हो, सरकार बलियो छ
ढल्नै परेन, ढल्नै परेन, यो अवस्थामा ढल्दैन। बस एकदम कुरो के चाहिँ हो भने केपी ओलीले अब निर्णय गर्दा हरेक निर्णय काङ्ग्रेसको अधीनमा बसेर गर्नुपर्छ, अन्यथा सरकार ढल्छ। यति हो।
भने जो समाजमा जुन हल्ला फैलाएको छ नेपाली समाजमा धेरैजनालाई चाहिँ अलिकति इच्छुकता बनाइएको छ, यो त्यत्तिकैको हल्ला मात्रै हो, प्रचण्ड पार्टीले चलाएको हल्ला मात्रै हो, सरकार अहिले तहसमहस भन्ने सम्भावना छैन।
होइन, विपक्षी दलको नेता नेतृत्वकर्ता भएपछि र सबै विपक्षीहरूलाई एक ठाउँमा बोलाएर एउटा गठन गरिएको गठबन्धन छ नि उनीहरूको, 80-81 जना कतिजना पुगेको, त्यतिले सरकार ढल्छ भन्ने आधार के? सरकार ढल्ने सवालमा रह्यो सरकार जोगिने आधारहरू मैले तपाईँलाई दुइटै बताइसकेँ। यो सरकार ढल्नको लागि काङ्ग्रेस फुट्नुपर्छ कि त एमाले आफैले छोड्नुपर्छ।
भनेपछि
यदि गर्थे भने अहिलेसम्म सहकारी पीडितहरू रहेको कति वर्ष भयो? सबैभन्दा धेरै सहकारी डुबाउने, सहकारी सिद्ध्याउने र यो बर्बादी बनाउनेमा काङ्ग्रेस र एमालेकै नेता तथा कार्यकर्ता छन्।
रविलाई कारबाही गर्नुपर्छ, नभए राष्ट्रिय युवा सङ्घले कारबाही गर्छु भन्न खोजेको चाहिँ के हो? सरकार छ, कारबाही त भइराख्नु भएको छ मानव कालले, त्यो खालको भाषण आवश्यक थियो हिजो?
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने रवि लामिछाने दोषी हुँदा मैले त पटक पटक हरेक पटक के भन्ने गर्छु भने रवि लामिछाने दोषी हुँदा कारवाही गर्नुपर्छ, त्यसमा दुई मतै छैन। यो एउटा कानुनलाई हामीले नटेर्ने हो भने र कानुनलाई हामीले हातमा लिने हो भने जसले जस्ता खालका तर्क पनि गर्न पाइन्छ, जस्ता खालका तर्क पनि गरे हुन्छ। अन्यथा यो समाजलाई साँच्चै नै न्याय दिने हो भने 87 अर्ब जम्मा 47वटा चान्चुन मात्रैका कुरा छन् कि सहकारी धेरै छन् अरू बाँकी। हामी 87 अर्बमा नअल्झिरहौँ। अहिले मैले त 87 अर्ब 87 अर्ब चाहिँ भनिरहेको के हो भने छानबिन समितिले दिएको 1 अर्ब चान्चुने एकातिर, 87 अर्ब चान्चुने एकातिर, यति नै हो कुरो। त्यतिमा हामी बोलिरहेछौँ, त्यसैलाई मात्रै बहस गरिरहेछौँ। योभन्दा धेरै बचतहरू चाहिँ सहकारीमा अलपत्र अवस्थामा सहकारीमा सहकारी पीडितहरूको सम्पत्ति डुबेको छ। तिनीहरूलाई न्याय दिने पहिला न्यायिक निर्णय हुनुपर्छ, चाहे काङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे विपक्षका सबैजना राजनीतिज्ञहरूबाट होस्। र यो सरकार ढाल्ने जोड घटाउ र सरकारमा प्रधानमन्त्री को बन्ने जोड घटाउले आम नागरिकले न्याय पाउँछन् भन्ने कुरामा म त्यति आशावादी छैन। आशावादी त्यहाँ हुनुपर्छ जहाँ नागरिकलाई न्याय दिन सकिन्छ। हामीले समग्रमा देश र जनतालाई न्याय दिनको लागि यो सरकारले नयाँ रणनीतिसहित सरकारका क्रियाकलापहरू आम नागरिक जोगाउनुको लागि र बचाउनुको लागि भयो भने या काङ्ग्रेस हुँदा पनि सरकार म जाने होइन, हामी जाने होइन, एमाले हुँदाखेरि पनि म जाने होइन, हामी जाने होइन। जाने को हो त भन्दा जसले राजनीति गरेको छ त्यो जाने होइन त, जो राजनीतिज्ञ छ त्यो जाने होइन त, जसले बेस बनाउँदै त्यहाँसम्म पुगेको छ त्यो जाने होइन त। तर त्यहाँ पुगेर पदीय मर्यादा बिर्सेर भ्रष्टाचारलाई संरक्षण गरेर अन्याय अत्याचारलाई चाहिँ नि फस्टाउन दिएर सामन्तवाद लाद्दै गइयो भने राणा शासन फाल्ने पनि त नागरिकै हुन् नि, पञ्चायत शासन ढाल्ने पनि त नागरिकै हुन् नि। हिजो अस्ति 62-63 को जनआन्दोलनमा 2-4 वर्ष रत्न पार्कमा कराउने काङ्ग्रेस एमालेलाई चाहिँ नि आम नागरिकले साथ नदिएको भए 62-63 को आन्दोलन हुँदैन थियो, 62-63 को आन्दोलन सफल हुँदैन थियो। जब त्यो सफल हुँदैन थियो अहिले यिनीहरू नवराजा बन्न पाइँदैन थियो। र अब कुरो के हो भने एकदम जडसँग पुग्नुपर्ने र एकदम नागरिकसँग पुग्नुपर्ने दुईटा एजेन्डा यति जड भइसकेको छ, यति आवश्यक भइसकेको छ कि त तिमीहरू सुध्रियो कि तिमीहरू सुध्रेनौ भने न त अवस्था रहन्छ न त व्यवस्था रहन्छ भन्ने दिन आइसकेको छ।
अब अन्त्यमा जस्तो माघ 18 गते हो या 22, 18 गते सम्भवतः संसद खुल्दैछ, पार्लियामेन्ट खुल्दैछ, राष्ट्रपतिले पनि एउटा आह्वान गर्नुभएको छ।
हजुर हजुर हजुर
यो पार्लियामेन्टलाई लिएर अहिले चौतर्फी मान्छेको हल्ला विरोध चर्काचर्की भएको छ कि अब
हजुर
के होला, प्रतिपक्षले के स्ट्यान्ड लिला, राष्ट्रपतिले के स्ट्यान्ड लिला, संसद चल्ला कि नचल्ला भन्ने छ।
हजुर
के लाग्छ तपाईँले? माघ जस्तो 18 गते संसद त चल्दैछ, बैठक बस्दैछ, पार्लियामेन्ट बस्दैछ, के खालको बहस चल्ला अथवा चल्ला कि नचल्ला?
हजुर हजुर हजुर। एउटा कुरो के हो भने संसद खोल्नु हिउँदे अधिवेशनलाई खोल्नै पर्ने चिज थियो, खोल्न लागे, त्यसमा नौलो कुरै भएन। प्रचण्ड, रवि, हर्क बालेन लगायतका सबैलाई गाली गलौज गर्नुभयो भन्ने सवालमा अथवा उनीहरूलाई सबैलाई कारवाही गर्नुपर्छ भन्ने खालका चाहिँ जुन अभिव्यक्तिका कुराहरू चाहिँ सामाजिक सञ्जालबाट जुन हेरियो र जुन अभिव्यक्तिहरू छ नि, त्यो चाहिँ मलाई के लाग्छ भने निम्नी बेलाको बत्ती चकिलो भने जस्तो उहाँहरूले आफू सुध्रिनुपर्छ भन्ने अहिलेसम्म सोच्नु भएको छैन। हामीले के गल्ती गरिरहेछौँ, के गल्ती गरेका कारणले हामी माथि चाहिँ लक्षित भइरहेछ समाज, के कारणले हामी माथि चाहिँ नि समाज चाहिँ वितृष्णा पैदा भइरहेछ, समाजमा वितृष्णा पैदा हुने कामहरू हामीले कुन कुन गऱ्यौँ त्यसबाट हामी सुध्रिनुपर्छ भन्ने चाहिँ उहाँहरूसँग चेतना रहेन। उहाँहरू अब त्यसको लक्षित चाहिँ कतातिर तेर्स्याउन थाल्नुभयो भने हामीलाई गाली गर्ने वातावरण त फलानाले गर्यो, त्यस कारणले हामी उनीहरूमाथि जाइ लाग्नुपर्छ भन्नु भनेको त्यो त्यति राम्रो सन्देश होइन र त्यति राम्रो शब्द पनि होइन। जहाँसम्म समाजलाई राम्रा कुराहरू दिँदै जाने हो भने अटोमेटिक नागरिक नेकपा एमाले बन्छ, नागरिक नेकपा एमालेको तर्फपट्टि फर्किन्छ। हिजो मनमोहन अधिकारीले ल्याइदिएको ज्येष्ठ नागरिकलाई दिने भत्ताबाट बचेको एमाले अहिले नयाँ त्यस्तो भिजन के लिएर आएको छ? त्यो भिजन चाहियो, त्यस्ता भिजन चाहियो नि त। त्यसले मात्रै कम्तीमा थोरै समाजलाई परिवर्तन गर्न र चाहिँ नि समाज आफूतिर आकर्षित हुने काम गर्छ।
हिजो एमालेको महासचिव शङ्कर पोखरेल पनि प्रचण्ड अहिले चाहिँ सत्ता नपाएर सत्ता भोगे भएर छटपटाइराखेका छन्, देश दौडानमा छन्, सरकार ढल्दैन भन्ने एमालेको पक्षको भनाइ छ भने प्रतिपक्ष दलहरू सरकार ढलिसक्ने सम्भावना भइसक्यो, सरकार ढल्छ भन्छ, यसलाई कसरी लिनुभएको छ?
हजुर, सुन्नुहोस् न, सरकार मैले भन्दाखेरि त म पटक पटक भन्ने कुरो नै एउटै कुरा के हो र आम नागरिकसँग पुग्नुपर्ने कुरा के हो भने सरकार रहनु, सरकार ढल्नु, नयाँ सरकार आउनु हाम्रो लागि कुनै फरक पर्दैन।
त तैपनि फेरबदलको कुरा
हामीलाई यति मात्रै हुनुपर्छ, आम नागरिकलाई न्याय दिनको लागि न्यायिक निर्णयहरू हुनुपर्यो, कम्तीमा पनि सुशासन हुनुपर्यो, सुशासन प्रशासनमा चाहिँ नि आफ्नो कर्तव्य निर्वाह गर्न सक्ने यो सरकारको निर्णयहरू हुनुपर्यो, जुन निर्णयले आम नागरिक खुसी हुन्। जस्तो हेर्नुहोस्, अहिले देशमा व्यथिति, विसङ्गति, विकृति र एकदम ठुलो भ्रष्टाचार मौलाउँदै गएको छ हदैसम्मको। विश्व बजारमा सबैभन्दा भ्रष्टाचारको देश अब 1 नम्बर हुने कि 2 नम्बरमा रहने भने जस्तो अवस्थामा पुगिसक्यो। अब यहाँका नेताहरूले ढाकछोप गरेर डोकाले छोपेर छेकिन त छेकिएला, लुक्नु त लुक्दैन के।
तैपनि सरकार चेन्ज
अहिलेको अवस्था भनेको सरकारले डोकाले छोपेको जस्तो मात्रै हो। नजिरहरू दुई चारवटा छन् जो गर्नै नहुने काम सरकारमा जाने बित्तिकै सत्ताको लोभमा या त भ्रष्टाचारीहरूलाई जोगाउने खेलमा सरकारले जुन जुन दुई चारवटा निर्णय गरे ती निर्णयले चाहिँ नि देश पनि बर्बाद भयो, उनीहरूको अस्तित्व पनि रहेन।
तपाईँले भन्नुपर्दा खासमा अब सरकार चेन्ज नभए पनि भए पनि त्यो परिवर्तन भए पनि नभए पनि त्यसले अर्थ केही दिँदैन, सबै दुःख भन्नुभयो त्यो ठिक छ। तर सरकार यदि परिवर्तन होला कि नहोला, सिधा पोइन्टमा सरकार होला कि नहोला, अहिले हल्ला छ नि हल्ला।
त्यो विषयमा सुन्नुहोस् न, यत्तिकै सजिलो सरकार परिवर्तन हुँदैन। यस कारणले हुँदैन, काङ्ग्रेस र एमाले दुईटा बलियो शक्ति छ, यसलाई परास्त गर्नलाई नि अहिलेको प्रचण्डको जोड घटाउले काङ्ग्रेस नफुटिकन सरकार ढल्दैन।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँ चाहिँ काङ्ग्रेस नफुटी भन्नुभयो, अहिले पनि काङ्ग्रेस फुट्छ भन्छन् र शिखर पक्ष र शशाङ्क पक्षले प्रचण्डलाई पनि साथ दिन्छ भन्ने पनि एउटा हल्ला छ र यसले गर्दाखेरि सरकार ढल्छ कि भन्ने पनि काहीँ न काहीँ गएकै हल्ला आइरहेको छ,
यस्तो के हो भने नि, अरूलाई प्रधानमन्त्री बनाउन शेखर मान्दैनन्, शेखरलाई प्रधानमन्त्री बनाउन अरू मान्दैनन्, सरकार कसरी ढल्छ, काङ्ग्रेस कसरी फुट्छ?
यो हल्ला मात्रै हो।
सबैभन्दा पहिला। र दोस्रो कुरो, यदि सम्झौतामा जसरी पनि ढलाउनै पर्छ भन्ने अवस्थामा जाँदा शेखरलाई प्रधानमन्त्री दिनु, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु, देउवालाई प्रधानमन्त्री दिनु, देउवालाई प्रधानमन्त्री बनाउनु र अरू दल सबै गरेर एमालेलाई पन्साएर चाहिँ नि ठुलो जित जिते भनेर किन भन्नु पर्यो? देश भ्रष्टाचारी को दलदलमा फसेको बेलामा भ्रष्टाचारी जोगाउन लाग्ने नै काङ्ग्रेस, लाग्ने नै एमाले, यी दुईटाले भ्रष्टाचार मात्रै निर्मूल गर्यो भने कसैलाई खोज्नै जानु परेन, कसैलाई जोड्नै जानु परेन, जोड घटाउनै परेन, सरकार टिकिहाल्छ नि।
त्यसो भए अहिले सरकार ढल्ने चाहिँ हल्ला मानव सरकार ढल्ने सम्भावना छैन अहिले, यो हल्ला मात्रै हो, सरकार बलियो छ
ढाल्नै परेन, ढल्नै परेन, यो अवस्थामा ढल्दैन। बस एकदम कुरो के चाहिँ हो भने केपी ओलीले अब निर्णय गर्दा हरेक निर्णय काङ्ग्रेसको अधीनमा बसेर गर्नुपर्छ, अन्यथा सरकार ढल्छ, यति हो।
भने जो समाजमा जुन हल्ला फैलाएको छ नेपाली समाजमा धेरैजनालाई चाहिँ अलिकति इच्छुकता बनाइएको छ, यो त्यत्तिकैको हल्ला मात्रै हो, प्रचण्ड पक्षले चलाएको हल्ला मात्रै हो, सरकार अहिले तहसमहस भन्ने सम्भावना छैन।
होइन, विपक्षी दलको नेता नेतृत्वकर्ता भएपछि र सबै विपक्षीहरूलाई एक ठाउँमा बोलाएर एउटा गठन गरिएको गठबन्धन छ नि उनीहरूको, 80-81 जना कतिजना पुगेको, त्यतिले सरकार ढल्छ भन्ने आधार के? सरकार ढल्ने सवालमा रह्यो सरकार जोगिने आधारहरू मैले तपाईँलाई दुइटै बताइसकेँ। यो सरकार ढल्नको लागि काङ्ग्रेस फुट्नुपर्छ कि त एमाले आफैले छोड्नुपर्छ।
त्यसो भए हिजो राष्ट्रिय युवा सङ्घको भेलामा पनि अब उसले महेश बस्नेतले एउटा फरक खालको शैली त्यहाँ चाहिँ भाषण गरे, त्यो धेरैलाई अचम्म लागिरहेको छ कि महेश बस्नेत प्रतिपक्ष भएको भए तिनले त्यो भन्न सुहाउँथ्यो।
हजुर,
उनको पार्टीका अध्यक्ष प्रधानमन्त्री छन्, उनले आफै के भनेको छ भने अब सरकारले कारवाही गरेन भने हामी सहकारी ठगलाई, ब्याङ्कको ठगलाई कारवाही गर्छु भनेका छन्। त्यो भनेको के हो खासमा फेरि?
त्यो चाहिँ यस्तो हो, अब सहकारी ठगलाई कारबाही गर्नुपर्छ भन्ने सवालमा महेश बस्नेतले जुन भन्नुभयो नि, अहिले आएको भिड कहाँ छ? सहकारीकै एजेन्डाबाट, लघुवित्तकै एजेन्डाबाट 20 लाख रुपियाँ नतिर पैसा तिर्नु पर्दैन भनेर स्थान पाएको हो नि त दुर्गा प्रसाईले। दुर्गा प्रसाई त्योभन्दा अगाडि भिजन के थियो? थिएन। एउटा चारो छर्दिएको भरा दुर्गा प्रसाईको चाहिँ भिजन धेरै प्रस्तुत भए। त्यसै गरी सहकारीको अहिलेको अवस्थालाई साँच्चै नै 87 अर्ब जनता सामु पुर्याउने र जनताको पैसा फिर्ता नगर्ने हो भने सहकारी बचतकर्ताले काङ्ग्रेस या एमाले या यो सरकार या कसैलाई पनि छोड्नेवाला छैन। नछोड्ने भएको कारणले ए हामी नै लागि परिरहेछौँ भनेर एउटा सरकार जोगाउनको लागि बार हालेका हुन्।
भनेपछि
यदि गर्थे भने अहिलेसम्म सहकारी पीडितहरू रहेको कति वर्ष भयो? सबैभन्दा धेरै सहकारी डुबाउने, सहकारी सिद्ध्याउने र यो बर्बादी बनाउनेमा काङ्ग्रेस र एमालेकै नेता तथा कार्यकर्ता छन्।
रविलाई कारबाही गर्नुपर्छ, नभए राष्ट्रिय युवा सङ्घले कारबाही गर्छु भन्न खोजेको चाहिँ के हो? सरकार छ, कारबाही त भइराख्नु भएको छ मानव कालले, त्यो खालको भाषण आवश्यक थियो हिजो।
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने रवि लामिछाने दोषी हुँदा मैले त पटक पटक हरेक पटक के भन्ने गर्छु भने रवि लामिछाने दोषी हुँदा कारबाही गर्नुपर्छ, त्यसमा दुई मतै छैन। यो एउटा कानुनलाई हामीले नटेर्ने हो भने र कानुनलाई हामीले हातमा लिने हो भने जसले जस्ता खालका तर्क पनि गर्न पाइन्छ, जस्ता खालका तर्क पनि गरे हुन्छ। अन्यथा यो समाजलाई साँच्चै नै न्याय दिने हो भने 87 अर्ब जम्मा 47वटा चान्चुन मात्रैका कुरा छन् कि सहकारी धेरै छन् अरू बाँकी। हामी 87 अर्बमा नअल्झिरहौँ। अहिले मैले त 87 अर्ब 87 अर्ब चाहिँ भनिरहेको के हो भने छानबिन समितिले दिएको 1 अर्ब चान्चुन एकातिर, 87 अर्ब चान्चुन एकातिर, यति नै हो कुरो। त्यतिमा हामी बोलिरहेछौँ, त्यसैलाई मात्रै बहस गरिरहेछौँ। योभन्दा धेरै बचतहरू चाहिँ सहकारीमा अलपत्र अवस्थामा सहकारीमा सहकारी पीडितहरूको सम्पत्ति डुबेको छ। तिनीहरूलाई न्याय दिने पहिला न्यायिक निर्णय हुनुपर्छ, चाहे काङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे विपक्षका सबैजना राजनीतिज्ञहरूबाट होस्। र यो सरकार ढाल्ने जोड घटाउ र सरकारमा प्रधानमन्त्री को बन्ने जोड घटाउले आम नागरिकले न्याय पाउँछन् भन्ने कुरामा म त्यति आशावादी छैन। आशावादी त्यहाँ हुनुपर्छ जहाँ नागरिकलाई न्याय दिन सकिन्छ। हामीले समग्रमा देश र जनतालाई न्याय दिनको लागि यो सरकारले नयाँ रणनीतिसहित सरकारका क्रियाकलापहरू आम नागरिक जोगाउनुको लागि र बचाउनुको लागि भयो भने या काङ्ग्रेस हुँदा पनि सरकार म जाने होइन, हामी जाने होइन, एमाले हुँदाखेरि पनि म जाने होइन, हामी जाने होइन। जाने को हो त भन्दा जसले राजनीति गरेको छ त्यो जाने हो नि त, जो राजनीतिज्ञ छ त्यो जाने हो नि त, जसले बेस बनाउँदै त्यहाँसम्म पुगेको छ त्यो जाने हो नि त। तर त्यहाँ पुगेर पदीय मर्यादा बिर्सेर भ्रष्टाचारलाई संरक्षण गरेर अन्याय अत्याचारलाई चाहिँ नि फस्टाउन दिएर सामन्तवाद लाद्दै गइयो भने राणा शासन फाल्ने पनि त नागरिकै हुन् नि, पञ्चायत शासन ढाल्ने पनि त नागरिकै हुन् नि। हिजो अस्ति 62-63 को जनआन्दोलनमा 2-4 वर्ष रत्न पार्कमा कराउने काङ्ग्रेस एमालेलाई चाहिँ नि आम नागरिकले साथ नदिएको भए 62-63 को आन्दोलन हुँदैन थियो, 62-63 को आन्दोलन सफल हुँदैन थियो। जब त्यो सफल हुँदैन थियो अहिले यिनीहरू नवराजा बन्न पाइँदैन थियो। र अब कुरो के हो भने एकदम जडसँग पुग्नुपर्ने र एकदम नागरिकसँग पुग्नुपर्ने दुईटा एजेन्डा यति जड भइसकेको छ, यति आवश्यक भइसकेको छ कि त तिमीहरू सुध्रियो कि तिमीहरू सुध्रेनौ भने न त अवस्था रहन्छ न त व्यवस्था रहन्छ भन्ने दिन आइसकेको छ।
अब अन्त्यमा जस्तो माघ 18 गते हो या 22, 18 गते सम्भवतः संसद खुल्दैछ, पार्लियामेन्ट खुल्दैछ, राष्ट्रपतिले पनि एउटा आह्वान गर्नुभएको छ।
हजुर हजुर हजुर
यो पार्लियामेन्टलाई लिएर अहिले चौतर्फी मान्छेको हल्ला विरोध चर्काचर्की भएको छ कि अब
हजुर
के होला, प्रतिपक्षले के स्ट्यान्ड लिला, राष्ट्रपतिले के स्ट्यान्ड लिला, संसद चल्ला कि नचल्ला भन्ने छ।
हजुर
के लाग्छ तपाईँले माघ जस्तो 18 गते संसद त चल्दैछ, बैठक बस्दैछ, पार्लियामेन्ट बस्दैछ, के खालको बहस चल्ला अथवा चल्ला कि नचल्ला?
हजुर हजुर हजुर। एउटा कुरो के हो भने संसद खोल्नु हिउँदे अधिवेशनलाई खोल्नै पर्ने चिज थियो, खोल्न लाग्यो, त्यसमा नौलो कुरै भएन। रह्यो सिस्टममा जाने सवालमा, अब संसद खोल्दैछ, खुल्लेपछि के होला भन्ने भन्दा पनि संसद खुलेपछि चल्नुपर्छ, एजेन्डाहरू प्रस्तुत हुनुपर्छ, त्यसलाई पास गर्न देलान् नदेलान्, कस्ता खालका चाहिँ क्रिया प्रतिक्रिया आउलान् भन्दा संसदीय मर्यादाभित्र रहेर संसदलाई व्यवस्थित गराउँदै हिजो फलानाले चल्न दिएन अब आज म चल्न दिन्न भनेर होइन कि हिजो कुकुरले खुट्टो खायो भनेर कुकुरको खुट्टो फेरि खायो भने त ऊ पनि त कुकुरभन्दा के फरक भयो त? त्यो भएर सुध्रिनुपर्छ, सुधार्नुपर्छ। संसदीय मर्यादामा रहेर संसदीय अभ्यासबाटै सबै व्यवस्थापन मिलाउनुपर्छ, मिलाउँदै जानुपर्छ भन्ने लाग्छ मलाई।
प्रतिपक्षले त्यसो भए यो यति बेला हिउँदे अधिवेशनमा त्यहाँ अवरोध खडा गर्दैन।
गरेर के गर्ने त? फेरि अध्यादेशमा जाने? संसद चल्न नदिएर के गर्ने? फेरि अध्यादेशमा जाने? म त हिजो अस्ति गएका अध्यादेशबाट आएका चिजहरूलाई बदर गर्दै संसदबाट जानु पर्थ्यो विधिसङ्गत भन्ने मान्छे संसद नचलोस्, अब संसद खोलिदियोस् सरकारले, बन्द गरिदियोस् विपक्षले भन्छु र संसद चल्नुपर्छ, संसदबाट सिस्टममा जानुपर्छ, सबैलाई विधिको शासन लाग्नुपर्छ, सबैलाई कानुन लाग्नुपर्छ, ठुलालाई कानुन नलाग्ने सानालाई कानुन लाग्ने हुनुहुँदैन। त्यस कारणले विधि र विधानसँग चल्नको लागि संसदीय मर्यादाभित्र रहनुपर्छ।
Thank you so much समय सम्वादको लागि।
हस्, नमस्कार, धन्यवाद।